हावामा त्यो चाहिँ नि नहुने कुरा गरेको छ है, यो भनेको छ त्यो भनेको छ। याममा त यहाँ मैले खुवाउनको लागि योजना होइन यो, म त बिल बचाउने योजना भन्छु झन्, अझै बुझेकै रहन्छ।
तपाईँलाई
असारदेखि मङ्सिरसम्मको लागि मात्रै हो यहाँ बिल बचाउनु छ नि त मैले त, होइन? 3 करोडको बिल तिर्छ मान्छेले धरानले, त्यो पानीको पम्प चलाएको मात्रै नि। अनि त्यो 3 करोड बचाइदिनु पऱ्यो भनेको क्या, त्यसको चाहिँ बाटो बनाउने, यसो विद्यालय बनाउने भनेर धराने जनताको लागि है। नत्र भने म पनि के सुतेरै बस्दा पनि भइहाल्यो नि। मैले अस्ति पनि भने नि 5 वर्षसम्म त मै हो मेयर क्या, कसैले चेन्ज गरेर चेन्ज हुनेवाला छैन, आरामले सुत्छु बस्छु नि, होइन? तर किन नगरेको त भन्दाखेरि म त्यो अरू जस्तो होइन, म काम गर्ने मान्छे हो। अरे केही क्षमता त होला नि उसँग, होइन र?
धेरै क्षमता भएर जित्नुभयो।
ल हाँसौँ, यही हो हाँस्ने बेला।
त्यो अब मेयरको धेरै दुश्मन छन्, दुश्मन भएर एउटाले एउटाले त लगाइ नै हाल्छ नि। हरेक त्यहाँको हरेक छ नि, त्यो बस्तीभरि नै हरेक पार्टी छ, हरेक विवाद गर्ने छ, हरेक उनले देखाउन सकेन, अब मेयरले देखायो।
वास्तवमा के यो हिउँदमा कमिलै मात्र कुद्छ, अब खेरै जान्छ यत्रो लगानी चाहिँ?
त्यो चाहिँ उहाँहरू जलाजल क्षेत्रमा आउनु भएको छैन होइन, मलाई चाहिँ त्यस्तो लाग्यो। धरान यो भेटा सेक्सन भनेको यो टोपोग्राफिक हिसाबले पनि चिसो र तातोको एकदम नजिकमा सङ्गम स्थल हो होइन। यहाँ जहिले पनि क्लाउड बेस रहिरहन्छ, उसले त आएर हेरेकै छैन। त्यही भएर हर्क सरले भन्नुहुन्छ सिइङ is believing भन्छ नि होइन। जब हेरिन्छ अनि मात्रै बिलिभ गर्ने हो नि त। अब कोठामा बसेर त अरेको भरमा त अब उहाँले हिजोको आफूले गरेको कमी कमजोरीहरू समीक्षा गरेर बसेर अब के गर्ने भनेर प्लानिङ गरेर आउनुभयो भने उहाँको फेरि दिन राम्रै छ। अब फेरि सोसियल मिडियामा ती कमिलाकै कुरा गर्दै बस्ने हो भने चाहिँ उहाँ फेरि कमिला जस्तै हुनुहुन्छ फेरि।
मेयर साहब बालुवा बोकेर
कता रहेछ यो राख्ने?
फेरि आउनुभएको छ। मेयर साहब आउनुभएको छ, यहाँले देख्नुभएको छ।
यो बोक्नुपर्ने हो।
कक्षामा त्यस्तो व्यस्त हुनुहुन्थ्यो है, काम सकाएर आउनुभयो। दर्शक महानुभाव, यतिखेर धरानको मेयर साहब यसरी बालुवा बोकेर जानुहुँदैछ कार्यकक्षाबाट सिधै हिँड्छ हजुर। चिप्लिन्छ मेयर साहब कि ढुङ्गा राखेर फेरि भारी छ, यत्रो यत्रो धेरै भारी छ यत्रो हजुर। अहिले यहाँले देखिरहनु भएको छ धरानको मुहान प्रोजेक्टमा यसरी बालुवा बोकेर आउनुहुँदैछ मेयर साहब, बालुवा बोकेर।
कता रहेछ यो राख्ने?
यो राख्ने कता रहेछ मेयर साहब? ल मेयर साहब डाइरेक्ट बालुवा बोकेर
के हुँदैछ यसो हेर्न आएको, नजिक पऱ्यो।
मेयर साहब यो मुहानमा आइसक्नु भएको छ।
ए
ए
कति अल्गो बनाउने अरे यो?
यो 4 फुट भनेपछि यो चाहिँ अब के बाहिरबाट ढलान हुन्छ के?
होइन, भित्र र बाहिर 8 इन्चको हुन्छ।
भित्र र बाहिर दुईतिर बनाएको ए यस्तो बन्ने हो। ए हजुर, ए आरसिसी ढलान। हजुर,
तर उहाँहरूलाई म के चाहिँ भन्न चाहन्छु भने नि, हर्क साम्पाङ एउटा व्यक्तिले उपमहानगरको मेयरमा चुनाव जितेको छ नि, होइन? केही क्षमता त होला नि उसँग, होइन र?
धेरै क्षमता भएर जित्नुभयो।
ल हाँसौँ, यही हो हाँस्ने बेला है, केही त होला नि त उमा है।
हजुर
एउटा व्यक्तिले है तपाईँको चाहिँ नि दुनियाँ सङ्गठन भएको तपाईँको चाहिँ नि पार्टीहरूलाई मात भएर चुनाव जित्यो, केही क्षमता त होला उमा, केही भिजन त होला।
हजुर हजुर हजुर
बिस्तारै देखिन्छ। अब उहाँहरूलाई पत्याउनु हुन्न,
हजुर
अब अहिले बिस्तारै त हो त, यहाँ भन्ने बित्तिकै 2 महिनामा त उहाँ माथिबाट पर
नपत्याउनु पाइन्छ, नपत्याउनु यस्तो छ, नपत्याउनु पाइन्छ। बाहिर बसेर के के गीत गाउने धेरै छ क्या धरानमा है, त्यो अनावश्यक गीत नगाउनुहोस् भन्छ, त्यही भन्छु।
हावामा त्यो चाहिँ नि नहुने कुरा गरेको छ है, यो भनेको छ त्यो भनेको छ। सुखायाममा त यहाँ मैले खुवाउनुको लागि योजना होइन यो, म त बिल बचाउने योजना भन्छु, झन् अझै बुझेकै रहन्छ।
तपाईँलाई
असारदेखि मङ्सिरसम्मको लागि मात्रै हो यहाँ बिल बचाउनु छ नि त मैले त, होइन? 3 करोडको बिल तिर्छ मान्छेले धरानले, त्यो पानीको पम्प चलाएको मात्रै नि। अनि त्यो 3 करोड बचाइदिनु पऱ्यो भनेको क्या, त्यसको चाहिँ बाटो बनाउने, यसो विद्यालय बनाउने भनेर धराने जनताको लागि है। नत्र भने म पनि के सुतेरै बस्दा पनि भइहाल्यो नि। मैले अस्ति पनि भने नि 5 वर्षसम्म त मै हो मेयर क्या, कसैले चेन्ज गरेर चेन्ज हुनेवाला छैन, आरामले सुत्छु बस्छु नि होइन। तर किन नगरेको त भन्दाखेरि म त्यो अरू जस्तो होइन, म काम गर्ने मान्छे हो अरे, त्यसले गर्दाखेरि फरक धेरै छ। सुखायाममा सुखायाममा भन्नुहुन्छ कि सुखायाममा त सुख छ त, सुखायाममा सुख छ र त सुखायाम भनेको त होइन।
हजुर।
मैले सुखायाममा पानी खुवाउने भने हो र होइन, बर्खा मासमा पानी खुवाउने, तर तल वेलको पानी नचलाउने, मोटर नचलाउने है।
बचाउने।
एकचोटि मोटर बिग्रेको अब फेरि ठुलो ठुलो अक्षरमा लेख्नु, त्यहाँ अलिक साह्रो भन्छु, एकचोटि मोटर बिग्रिँदा बनाउँदाखेरि 2 लाखदेखि 3 लाख लाग्छ है। महिनामा 2 चोटि जति मोटर बिग्रिन्छ होइन। भनिसकेपछि महिनामा 6 लाख रुपियाँ त हाम्रो मोटर बनाउँदा मात्रै लाग्यो है। ट्रान्सफर्मर पड्किन्छ, त्यो बनाउँदा पनि लाग्छ। अब बुझ्यो?
बिजुलीको त अलग्गै, बिजुलीको।
अब बुझ्यो कि अझै साह्रो भनौँ?
दुख्छ होला अब।
ए
मेयर साहब अनि सुन्नु न, तपाईँले बर्खामा खुवाउनैको लागि भन्नुभयो, सुक्खामा चाहिँ के गर्ने त अब?
बर्खामा खुवाउनकै लागि हो, हिउँदको लागि यहाँ माथि पोखरी बनाउँछु म है, त्यहाँ तर पौडी खेल्नु मनाइ छ फेरि। त्यो पोखरीमा पानी जम्मा गर्छौँ, त्यो पोखरीबाट लिएको पानी खुवाउँछौँ है। अब पोखरी बनाउनु पनि म कुन दिन म सुरु पनि पो गरिहाल्छु, तर त्यो अहिले चाहिँ भन्दिनँ। फेसबुकमा आएपछि चाहिँ साथीले काम सुरु गरेछ भनेर बुझ्दा हुन्छ, फेसबुकमा आएको छैन है। मेरो सबैभन्दा ठुलो सूचना पार्टी भनेको फेसबुक हो है। त्यहाँ आएपछि अब साथीले काम सुरु गर्यो हप्ता दिनमा भनेर बुझ्नु है। त्यहाँ माथि पोखरी बनाउने, त्यो पोखरीमा जमाएको पानी खुवाउने हिउँदमा होइन। अनि पछि कोसीको 3 वर्षपछि आउँछ भनेको छ, त्यस पछाडि त्यो कोसीको पानी लिएर त्यहाँ राख्ने, त्यसपछि त कति पानी खाने, कति कसले के गर्ने है। सर्दोको पानी होइन, यो सर्दोको पानी चाहिँ नि हाम्रो कार्तिक र मङ्सिर 2 महिनाको पानी स्टोर गरेर राख्छौँ, चैत वैशाखमा हामी खुवाउँछौँ।
हजुर। खुवाउने।
अरू पनि सञ्चालन भइराखेकै हुन्छ। अनि हामीले यो बृहत रूपमा तपाईँको चाहिँ नि वृक्षारोपण किन गरिरहेछौँ त भन्दाखेरि हामी जलाधार क्षेत्रलाई बचाउन चाहन्छौँ होइन। वृक्ष छैन भने कसरी पानी आउँछ त? म तपाईँहरूलाई भनौँ, भेरेटारमा शीतल किन हुन्छ त्यो पनि थाहा छैन र मेरो आलोचकलाई म भनिदिन्छु, भेरेटारमा किन शीतल हुन्छ भने भेरेटारदेखि तलतिर धरान साइडमा घना जङ्गल छ, भेरेटारदेखि उतापट्टि नमस्ते झरना साइडमा पनि घना जङ्गल छ, त्यो हरियाली छ।
हरियाली नै हरियाली।
अब ती हरियाली सबै नासेर जङ्गल फाड्ने हो भने धरान भानुचोकमा भएको गर्मी जतिकै गर्मी भेरेटारमा पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले यतैभरि वृक्षारोपण गऱ्यौँ भने भोलि भेरेटार त यहीँ हुन्छ, यहाँ हामी त उभिराखेको भेरेटार जस्तो हुन्छ, चिसो हुन्छ, आनन्द हुन्छ क्या। आलोचना पनि खोइ अब म चाहिँ लागेँ।
सर एउटा
हुन्न होला, सक्नुहुन्न, यहीँ बस्नुहोस्। तपाईँ कोसँग आउनुभएको? उहाँ कोसँग आउनुभएको?
गिलास गएको होइन बहिनी?
यहीँ बस्नुहोस्, उता लडिन्छ। हजुर।
लो खाजा खानु आउनु है, खाजा खानु।
अहिले चाहिँ खाजा खाने बेला भएको छ यहाँ।
मेयर साहब आउनुभएको छ भन्नुभयो, ए थाहा पाइहाल्यो। अनि अहिले चाहिँ थाहा थिएन।
तर मेयर साहब आउनुहुन्छ भन्ने त अरूलाई थाहा थिएन नि त। म मेयर साहब आउनु भएर पनि आएको त होइन।
अब मेयर साहब भनेर पनि होइन, यो चाहिँ एउटा यो चाहिँ आउनुको कारण के हो भने यो चाहिँ तपाईँहरूको कारणले हो, तपाईँहरू जस्तै सञ्चारकर्मीहरूको कारणले हो। किनभने एउटा तपाईँहरूले पनि एउटा यो राम्रो एउटा पाटोलाई होइन एउटा सप्रेसन गरिदिएर, समाचार सप्रेसन गरेर यहाँ जनताहरूले के गरिरहेछ, धरानीले के गरिरहेछ भन्ने कुराहरू अरू सामु पुऱ्याइदिनु भयो, अरू सबैले सुन्यो, अरे हामी पनि जानुपर्छ है सबै गएको ठाउँमा भन्ने सबैलाई अब चेतना भयो। त्यही भएर त्यसकै फलस्वरूप हो।
उहाँ ओखलढुङ्गाबाट गीत पनि छ, ओखलढुङ्गा भन्ने गीत छ। ओखलढुङ्गा बस्ने हाम्रा प्यारा गुरुजी चित्रबहादुर घले, उहाँको चाहिँ आर्मी नम्बर चाहिँ 21160268। चित्र गुरुजी, म दत्त कुमार लिम्बू जिटिआरको भाइ। आज तपाईँलाई म यति बडा खुसी लाग्यो कि त्यति टाढोबाट पनि तपाईँले हाल तपाईँ युकेमा हुनुहुँदो रहेछ, युकेमा बसेर सुन्नु होला, तपाईँले त्यो पहिले खाएको बियर जस्तो सनमिकल बियर तान्दै मलाई यसो हेरिदिनु होला। अहिले तपाईँले यहाँ तपाईँको छोरी अनिरा घले राई मार्फत मलाई हस्तान्तरण गर्दै हुनुहुन्छ। तपाईँले के को लागि भन्दाखेरि श्रमदान गर्ने व्यक्तिहरूलाई चिया पानीको खर्च भनेर तपाईँले 20,000 पठाउनु भएको रहेछ। नेपाली रुपियाँ 20,000 पठाउनु भएको छ। यो पैसा चाहिँ तपाईँले तपाईँको छोरीबाट मैले हस्तान्तरण गरिरहेको छु। यो पैसा चाहिँ यहाँ हेर्नुहोला, भिरभोरी मान्छे छन्। यी भिरभोरी भएको मान्छेलाई मैले खाजा नास्ता गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँले पठाउनु भएको योलाई धेरै धेरै मेरो धन्यवाद छ गुरुजी। एक टेन्सन दिएर म तपाईँलाई टेन्सन दिएर चाहिँ म धन्यवाद गर्न चाहन्छु। यस्तै गरी युकेमा बस्नुभएको सबै दाजुभाइ तथा दिदीबहिनीहरू, यो कार्यक्रम अब कहिलेसम्म चल्छ म भन्न सक्दिनँ। त यदि कार्यक्रम चल्दै गएछ भने तपाईँहरूले पनि यसरी पठाउँदै गर्नुहोस्। 2-4 हजार, 2-4 हजार, 15-20 हजार जति सक्नुहुन्छ, जबरजस्ती होइन। तपाईँहरूको खुसीको यो दानलाई चाहिँ हामी लिएर हाम्रो जनश्रमहरूलाई यसरी खाजापानी गर्नेछौँ। त्यसले गर्दाखेरि अनि यता बहिनी पनि थोरै बोलिदिनु होला र मेरो कुरा यहीँ अन्त गर्न चाहन्छु।
म चाहिँ मेरो बाबाले पठाएको पैसा चाहिँ हस्तान्तरण गर्दैछु।
हजुर हजुर
धरान मेयर साहबको उपलब्धि देखेर चाहिँ हामीलाई धेरै खुसी लागेको छ। त्यही भएर नि बाबाले उहाँबाट नि हेर्नु भएर नि लो छोरी यति पैसा चाहिँ लगेर देऊ भन्नुभएर म आएर चाहिँ हजुरहरूलाई हस्तान्तरण गर्दैछु।
हजुर हजुर।
बाबा कति वर्ष पुग्नु भएको छ?
बाबा 82 85
बाबा अहिले त 80 80 82 83 83 83 वर्ष पुग्नुभयो होला उहाँ।
83 त्यस्तै लाग्छ।
होइन, तपाईँलाई कन्ठै छ उहाँको उमेर।
अनि त्यो आर्मी नम्बरबाट थाहा पाइहाल्छ नि, यति वर्षमा भर्ती हुन्छ, यतिमा अलिक छिप्पेर भर्ती हुनुभएको।
हजुर
02 वाला भनेपछि अहिले तपाईँको 75 वर्ष हुनुपर्ने, तर उहाँ अलिक छिप्पेर भर्ती हुनुभएको।
हजुर।
को दिन आएर आज भने हिजो चाहिँ मैले आउनु पाइनँ, किनभने काम पनि छ नि त, काम गर्नु परेको हुन्छ।
आफ्नो काम पनि
खेती छैन, अब काम हुँदा काम नहुँदा चन्दामा आएको। मेरो त एडिबीको छ भनेर हुँदैन, मैले एडिबीको लगाएको छु, तर पनि बाइचान्स एडिबी केही भइदियो भने त हामीले पानी त खानैपर्छ। त्यस कारणले यो सबैलाई आएको म
कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
11 बाटो धरान 11 रिसोर्ट मार्ग, हजुर, जस्तै साखेला पार्क अलिक माथितिर पर्छ मेरो घर, एकदम तलै नि, 11 पनि तलै।
11बाट हो, रिसोर्ट मार्गबाट। तपाईँ त्यहाँको मिस्त्री?
जस्तो पकुवाको खाने पानी तपाईँले उपभोग गर्न पाउनुहुन्छ कि पाउनु?
होइन, हामीले पहिले त्यहाँ पनि श्रमदान गर्दै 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 आउँदाखेरि धेरै दिन गऱ्यौँ। त्यो चाहिँ के गर्यो भने त्यहाँकोहरूले पैसा हुने जति धारा लगाइहाल्यो, मलाई पैसा नहुने मलाई होइन, पछि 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 पाइनँ। अनि एडिबी हालेको मैले चाहिँ,
एडिबी हाल्नु भएको छ।
एडिबी हालेको
एडिबीमा कनेक्सन भइसकेको छैन।
नम्बर त अनि खाइरहेको छु नि एडिबीको त। एडिबी पहिल्यैदेखि नै म जहिले एक महिना त फेरि खाइयो, त्यहाँबाट चाहिँ अनि एडिबीमा।
जस्तो अहिले हामीले पक्कु खोलादेखि पानी ल्यायौँ नि, त्यो चाहिँ उपभोग गर्नु भएको पाउनु भएको छ कि छैन?
हजुर, त्यो अब एडिबीमा लागेको त अब आउँदैछ नि त्यो त, त्यही अनुसार भएको छ, त्यो त आउँदैछ।
एडिबीमै कनेक्सन इन्टर कनेक्सन गरिएको छ नि त त्यो, होइन? पानी कस्तो आइरहेछ?
पानी अहिले राम्रै छ, सङ्गै छ, राम्रै छ।
राम्रै छ। हामीले सामाजिक सञ्जालमा देखिरहेका थियौँ होइन, अहिले त धमिलो धमिलो पनि पानी आइरहेको थियो। अहिले बर्खाको मासमा अब प्रायः त्यस्तो नै हुन्छ होला होइन?
त्यो धमिलो त अब तपाईँको पानी माथि आउने बित्तिकै त बाहिरको पानी त हो, धमिलो भइहाल्छ नि। त्यसलाई फिल्टर राख्नु पऱ्यो, त्यसलाई चाहिँ सजाएर मिलाएर खानुपर्छ नि हामीले त।
23को बनाउनु,
त्यतिकै पानी आयो भने त खाने होइन नि, त्यसलाई त फिल्टरमा राखेर खानुपर्ने हुन्छ, वा तताएर हुन्छ, त्यसरी हो नि।
ल्याउनु।
यस घरसम्म पानी आएकोलाई आफूले अब कसरी खाने भनेर चाहिँ आफूले।
अनि खाने भने त आफूले चाहिँ तताएर पनि खानुपर्ने हुन्छ होइन र? पानी म त्यसरी खान्छु म चाहिँ, नभए त धमिलो पानी खायो मर्की लाग्छ, अब यस्तो भयो उस्तो भयो, मान्छेको धेरै कुराहरू हुन्छ। तर पनि त्यो त्यसमा जाने होइन, आफूले चाहिँ बनाएर खाने।
त्यहाँ सामाजिक सञ्जालमा त्यहाँ हामीले भिडियो पनि देखिरहेको थियौँ।
हजुर,
मेयर साहब पानी त आयो, तर यो धमिलो कसरी खाने होला हामी?
त्यो अब मेयरको धेरै दुश्मन छन्, दुश्मन भएर एउटाले एउटाले त लगाइ नै हाल्छ नि। हरेक त्यहाँको हरेक छ नि, त्यो बस्तीभरि नै हरेक पार्टी छ, हरेक विवाद गर्ने छ, हरेक उनले देखाउन सकेन, अब मेयरले देखायो, उनलाई त बहुत मुटु जलिरहेछ नि त्यो त। अब पहिलेको मेयरले जस्तै धनीबहादुर मेयर हुँदाखेरि त्यो देखाएको हुन्थ्यो भने यो पानीको उ नै नहुन्थ्यो। अब तारा सुब्बा आयो, तारा सुब्बाले पनि भोग गर्यो, तिलक राई आयो, खै त होइन र? अनि झन् दुःख लाग्दो कुरो छ नि त,
जस्तो पहिलाको मेयर र अहिलेको मेयरमा फरक चाहिँ कसरी छुट्याउनुहुन्छ? फरक छ कि छैन?
यस्तो मेयर साहबलाई पहिले भेट्नु जानुपर्छ भने अफिसमा नभेटिने, अहिले त यहीँ भेटिन्छ त हामीले त। मगाउन 6वटा बटम 6 फुटे। यो पुग्दैन त बटमले, यहाँ त अब बटम हाल्नु थाहा सुरु भयो त। त्यस कारणले अनि अहिले भनेको फरक त धेरै धेरै भइहाल्छ होइन र।
हजुर हजुर, फरकको कुरा
अनि अब चैत पैसा पानी छैन, अनि के अरे पानी अफिसमा चाहिँ नि के अरे रितो गाग्री लिएर आन्दोलन होइन र, आन्दोलन गरेर कति लागेको छ हामीलाई नै। पानी छैन जानुपर्छ आन्दोलन गर्नु हो त भन, थोत्रे गाग्री न पानी चाहिँ नि ट्याङ्कीमा भए पो चाहिँ आउँछ। त्यस कारणले पानी भनेको जस्तोमा चाहिँ समाधान गरेको मैले, किनभने पानी त हाम्रो जीवन जस्तै, पानी नखाए त हामी हुँदैन। उहाँ 14 दिन पखुवामा गरेँ, हिजो आएन, अस्तिको दिन पिसी गरेर गएँ, अनि आज आएँ, आज आएर गरिदिन्छु, भोलि यो के गर्नु पर्यो ढलाइ सलाई गरेर अब भ्याइयो भने आइरहन्छ, भ्याएन भने त आउनु पाउँदैन। म पनि यसो यस्तै मिस्त्री काम गर्छु कि, अनि अब यो पनि मिस्त्री हो मेरो, यो पनि मिस्त्री हो। अब हामी त आज दिउँसो चाहिँ बिदामा आएको बेलाले म चाहिँ फ्री थिएँ।
कमिलै कुद्ने बन्छ त्यो पाइपहरू किन त्यसो गरेको भन्ने पनि छ होइन। अब विभिन्न आलोचकहरूले त्यो भनिरहेछ। वास्तवमा के यो हिउँदमा कमिलै मात्र कुद्छ, अब खेरै जान्छ यत्रो लगानी चाहिँ
त्यो चाहिँ उहाँहरू जलाजल क्षेत्रमा आउनु भएको छैन होइन, मलाई चाहिँ त्यस्तो लाग्यो। धरानमा यो भेटा सेक्सन भनेको यो टोपोग्राफिक हिसाबले पनि चिसो र तातोको एकदम नजिकमा सङ्गम स्थल हो होइन। यहाँ जहिले पनि क्लाउड बेस रहिरहन्छ, त्यो क्लाउड बेस रहेको हुनाले यो मोइस्टहरू रहि नै रहन्छ। र अर्को कुरो भनेको यो वन जङ्गल अहिले धेरै जोगिएको कारणले गर्दाखेरि हिउँदामा पनि पानी चाहिँ कमिला कुद्ने चाहिँ हुँदैन। कमिला कुद्ने भनेको चाहिँ उहाँले देखेको चाहिँ यो बगरमाथि होला, पानी बगरमाथि कहिले पनि हुँदैन। पानी भनेको जहिले पनि बेड रक भन्छ, बेड रकबाट चाहिँ बग्ने हो क्या। त्यो पत्तो लगाएर त्यहाँबाट निकाल्नु सकिन्छ। अर्को कुरो कहाँ हुन्छ त्यस्तो ठाउँहरू होइन, जस्तो पकुवामा त हामीले गरेको त एकदम लोकेसन चुज गरेको छ नि, त्यो एकदम राइट ठाउँ हो त्यो।
भनेको सतह मुनि कता कतै हुन्छ,
म यस्तो भूगर्भविद नभए पनि नर्मल्ली अब हामीले बुझेको होइन, चाहिँ त्यो बुझेको मान्छेले चाहिँ त्यो हामी भन्छौँ।
प्रकृतिलाई बुझेको
तर उहाँले अब कुन स्कुलमा पढ्नुभयो, कसरी पढ्नुभयो होइन। र अर्को भने ठिक छ, पानी अब नहोला अरे, कमिलै कुदे पनि जब कोशी प्रोजेक्टको हामी
पानी ल्याउँछौँ।
पानी ल्याउँछौँ, त्यो प्रोजेक्ट चाहिँ यदि यहाँ आए पछाडि माथिल्लो सेक्सनमा रिजर्भोयर बनाएर, जुन अहिले पनि पहल भएर छ रिजर्भोयरको लागि, त्यो फ्युचरलाई पनि त्यसलाई प्रयोग गर्ने हिसाबले हो। त्यो रिजर्भोयर बनाइसकेपछि अहिले बनाएको हामीले पानी कुद्छ भनेको यो जनताबाट बनाइएको संरचनाहरू त्यति बेला यसलाई पनि प्रयोग गर्न सकिन्छ क्या। यो हर्का साम्पाङजीले यो त्यत्तिकै बनाउनु लागेको चाहिँ होइन, उहाँ एकदम भिजन भएकै मान्छे हो क्या। यसलाई लङ टर्ममा चलाउने हो क्या। यसलाई अहिले तत्कालको लागि सर्फेस वाटरलाई प्रयोग गर्ने होइन, मिसिनलाई पम्पलाई रेस्ट दिने, अनि ग्राउन्ड वाटरलाई रिजर्भ राख्ने क्या, त्यसलाई स्टोक राख्ने होइन। अनि अहिले सर्फेस वाटर म्याक्सिमम् चलाउनु 4-5 महिना चलाउन सकियो भने होइन, 7 महिनासम्म पछि त्यो चलाउँदा पनि त्यसलाई पनि रेस्ट हुन्छ नि त, त्यसलाई स्टोरेज हुन्छ, त्यसलाई चलाउन सकिन्छ। र कोशी प्रोजेक्ट आइसकेको अवस्थामा चाहिँ यो अहिले बनेको संरचनाबाट फेरि हामी सप्लाई एउटा बनाउन सकिन्छ क्या। यो खास उहाँको भिजन चाहिँ, उहाँले गर्नु खोजेको चाहिँ ठ्याक्कै चाहिँ यही हो। तर सबै कुरो अहिले नै भन्नुपर्छ होइन, यस्तो है भन्ने होइन नि त। किनभने चाहिँ कतिपय कुरो के हुन्छ भने प्लानरले लङ टर्म, जस्तो ब्रिटिसहरूले होइन 100 वर्ष पछाडिको सोच्छ भन्नुको कारण चाहिँ के भने, के 100 वर्ष पछाडिको ब्रिटिसहरूले अगाडि नै भनेको थियो त होइन, यस्तो हुन्छ है भनेर भनेको थिएन। तर उनीहरूको प्लान त्यो थियो क्या, हुन्थ्यो। र हाम्रो पनि उहाँको प्लान भनेको चाहिँ कोशी लगभग लगभग अब 1 वर्षभित्रमा डिपिआर बन्छ भनिसकेको छ होइन। त्यो प्रोजेक्ट स्वीकृत भयो भने त्यस पछाडि धराने जनताहरूको सुदिन आउँछ त्यस पछाडि पक्कै पनि। र त्यो स्टोरेज बनाएर त्यहाँबाट यो अहिले बनिएको संरचनाबाट पाइपबाट होइन चाहिँ फेरि सप्लाई गरिन्छ।
र यहाँ ट्याङ्कीहरू बनाइन्छ, त्यो ट्याङ्कीमा फेरि स्टोरेज गर्न सकियो होइन। त्यो माथि न ओभरफ्लो भएको तल गरेर फेरि अहिले जुन हामीले माथिबाट ट्यापिङ गर्दै गर्दै गरेर लिएर यहाँ हामी लाँदैछौँ नि, त्यस्तै भोलि ओभरफ्लो भएको पानीलाई फेरि अर्को स्टोरेजमा राख्ने, किनभने यो त स्लोप भएको हुनाले हामीलाई धेरै बेनिफिट छ क्या। माथि स्टोरेज फुल भएपछि त्यसलाई नै तल्लोमा फेरि राख्ने, तल्लोमा राख्ने गरेर धेरै ठाउँमा हामीले स्टोरेज बनायौँ भने, स्टोरेज ट्याङ्कीहरू, रिजर्भ ट्याङ्कहरू बनाइयो भने अनि सुक्खा याममा होइन त्यसलाई नै हामी चाहिँ वितरण गर्न सकिन्छ क्या।
स्टोरेज ट्याङ्कीहरू, रिजर्भ ट्याङ्की,
त्यो चाहिँ हो हाम्रो चाहिँ
त्यही त आलोचकहरूले चाहिँ यो खेरो जान्छ लगानी, त्यो पाइप ट्याङ्की के बनाइराखेको इन्टेकहरू होइन, यहाँ सुक्खामा केही नै हुँदैन भनेर भनिरहेछ।
होइन। चन्द्रनगर बसाउँदादेखिको झन्डै झन्डै पाइपहरू होला, केही पाइपहरू त्यसले अझै काम गरिरहेको छ नि, अहिले त काम नगर्नुपर्ने होइन अहिलेको उसमा त। यो चाहिँ आलोचना गर्नु त सजिलो छ र गर्न पनि सकिन्छ, काम गर्नु धेरै गाह्रो हो होइन। सानै काम नहोस् न, सिम्पली सोच्नु न, अहिले यो दुई चारवटा सेटिङको काठ ल्याउनुलाई कति समय लाग्यो हेर्नुहोस् त, खोज्नु पऱ्यो, जानु पऱ्यो होइन, त्यहाँ कहाँ पाउँछ त्यो पत्ता लगाउनु पऱ्यो, त्यो चिजहरू व्यवस्थापन गर्नु कति गाह्रो चिज हो होइन। व्यवस्थापन अहिले हिजो भएको नै व्यवस्थापन गर्नु नसकेको हो नि त, त्यो गाह्रो चिज हो। त्यो भएर उनीहरूले गरेनन् क्या व्यवस्थापन, अनि जे आउँछ पचाउँछ भने जस्तै जस्तो छ त्यस्तै भइहाल्यो। अब पब्लिक पनि धरानको अलिकति सुबानी खालकै छन् होइन, एक दुई दिन पानी आएन भनेर मन मजाले गाली गर्नु पायो भने उनीहरूले पुग्यो होइन, त्यस्तै नै हो नि। त्यो भएर आम उपभोक्ता, आम धरानवासीलाई म पनि आह्वान गर्दछु, हर्क सरले पनि भनिसकेको छ, धरानको खानेपानी वितरण प्रणाली कस्तो तरिकाको छ, कहाँबाट भएछ भने आएर यसरी आइदिनुहोस्। तपाईँहरू अझै नआउनेहरू पनि अहिले डेली 200-150 त आइराख्नु भएको छ, उहाँले देख्नुहुँदैछ होइन। अब उहाँहरूले यहीँबाट थाहा हुन्छ के परिवर्तन कसरी हुन्छ भनेर। अब उहाँहरू 5 वर्ष पछाडि आउँदाखेरि यहाँ फरक हुन्छ, तर आउँदै नआउने कोठामा बसेर कमेन्ट मात्रै गर्ने मान्छेले त 5 वर्ष अगाडि आउँदा नि यस्तै जस्तो छ त्यस्तै देख्छ होइन। अनि त्यहाँ भएको उपलब्धि छ नि, चेन्जेसहरू देख्दैन क्या, किनभने उसले त आएर हेरेकै छैन। त्यही भएर हर्क सरले भन्नुहुन्छ सिइङ is believing भन्छ नि होइन, जब हेरिन्छ अनि मात्रै बिलिभ गर्ने हो नि त। अब कोठामा बसेर त अरेको भरमा त थाहा हुँदैन के छ, साइज कत्रो छ होइन। हात्ती पढाइन्छ नि बच्चाहरूलाई, हात्ती नदेखिसम्म अब हात्ती कस्तो छ कहाँ देखेको हुन्छ होइन, हात्तीको साइज त ठुलो हुन्छ नि, किताबमा त सानो हुन्छ।
ठुलो हुन्छ, उनीहरूले त चित्रमा त सानो हुन्छ।
हो, उहाँले देखेको त्यही हो। अब फिल्डमा आउनु भएको छैन अनि कमिला कुद्दैछ भन्थ्यो, बास भयो होइन। कुद्छ पनि कमिला, यो ठाउँमा कमिला कुद्छ, तर कमिला कुदे पनि एटलिस्ट त्यति बेला अहिलेको जतिको पानी छ नि त्यो नभए पनि सानो भए पनि आउँछ नि त, अनि संरचना बनेको छ नि त। अनि त्यो सानो चिजलाई पनि लगेर रिजर्भ ट्याङ्कमा हामी झार्न सकियो नि त।
रिजर्भ ट्याङ्कीमा
हिजो यही चिज बनाइदिएको भएदेखि आज हामीले यो गर्नु पर्दैन थियो। यो यस्तै सानो सानो काम हामीले आज गर्नु पर्दैन थियो, हामीले गर्नुपर्दा योभन्दा व्यापक गर्न सकिन्थ्यो नि त। अब हिजो ती सानो सानो काम नभएकै कारणले गर्दा अहिले हामीले नि सानो सानो कामहरू गरिराख्नु भएको छ, परिरहेको छ। हो, यही भएको, एक्ज्याक्ट भएको यही हो। त्यो हुनाले सबैले अब देश विदेशबाट अब सहयोग आइरहेछ होइन, सपोर्ट आइरहेछ। यो मतलब चाहिँ धरान चाहिँ अहिले मिडियाको पनि एकदम हट स्पट भइरहेछ होइन। किन भन्दा त एउटा व्यक्तिको कारणले हो नि त होइन, एउटा व्यक्तिको कारण हो, धेरैको पनि होइन, एउटा व्यक्तिको कारण।
हो,
हिजो धेरै व्यक्ति हुँदा पनि त्यो भएको थिएन नि त होइन। हिजो त धेरै व्यक्तिहरू थिए यहाँ, स्थानीयदेखि केन्द्रसम्म हल्लाउने मान्छेहरू थिए यहाँ, र पनि यो हिजो थिएन नि भनेको मतलब
धरानको नाम थिएन।
त्यस्तो भाइब्स थिएन
थिएन। आज यो आउनु चाहिँ एउटा व्यक्तिको कारणले हो। अब त्यो एउटा व्यक्ति छ, आज भोलि भोलि दुईवटा हुन्छ, तिनवटा हुन्छ, यस्ता व्यक्ति धेरै जन्मिनुपर्छ क्या। त्यस पछाडि हामीले साँच्चै हिजो भने जस्तै हेभेन सिटी भन्थ्यौँ, त्यो भन्नु मात्रै हेभेन सिटी हो। अहिले त त्यो घोस्ट सिटी जस्तो भइसक्यो होइन, खण्डहर भइसक्यो होइन। बिपीको कुरो त्यही छ।
धरानलाई ग्रिन सिटी चाहिँ भन्ने।
ग्रिन सिटी नै भन्ने, पर्यटनको सम्भावना भएको सहर भन्ने, पर्यटन सम्बन्धी केही कामै नगर्ने, 5 लाख, 15 लाख, 20 लाख, 35 लाख छुट्याएर पर्यटन हुन्छ होइन।
खेलकुद भन्ने दाइ,
खेलकुद भन्ने, यहाँ रोनाल्डोहरू थिए भन्ने, ती रोनाल्डो भए मिनी ब्राजिल भए पनि त्यो आफ्नै बलबुतामा भएको, आफ्नै घरको दाल भात खाएर होइन भएको, राज्यबाट खास त्यस्तो लगानी भएको होइन नि खासमा।
मिनी ब्राजिल छ त दाइ।
त्यो एउटा हामी वास्तवमा धरान सम्भावना हुँदा हुँदै पनि हामी पीडित भयौँ क्या।
त्यो भनेको चाहिँ यहाँको लिडरसिपहरूको ठुलो धोका हो, उहाँहरूले गर्न नसकेकै हो। अब उहाँले हिजोको आफूले गरेको कमी कमजोरीहरू समीक्षा गरेर बसेर अब के गर्ने भनेर प्लानिङ गरेर आउनुभयो भने उहाँको फेरि दिन राम्रै छ। अब फेरि सोसियल मिडियामा ती कमिलाकै कुरा गर्दै बस्ने हो भने चाहिँ उहाँ फेरि कमिला जस्तै हुनुहुन्छ, फेरि कहाँ हराउनुहुन्छ होइन, त्यो अवस्था चाहिँ आउँछ पक्कै पनि।